उहाँले खर्चको हिसाबले पनि जुटाउन सक्नु भएन, उपचार पनि राम्रो उपचार पनि भएन। त्यस कारणले गर्दा बाबुको अवस्था यो भएको हो होइन। पवनले यहाँहरूको आश्रमलाई कुरेर बसिरहेको छ, पर्खिरहेको छ। यो चारवटा यो फलामको बारभित्र बस्दा उसलाई चोट कति पुगेको होला, कति पीडा होला, हामी दिनौँ जसो यति पीडामा हामी बसिरहेका छौँ। त्यहीँ गएर ऊ सँगसँगैका व्यक्तिहरूलाई पढाउनु पर्छ, ऊ चाहिँ यहाँ खोरमा बसिरहेको छ। यो एउटा दर्दनाक अवस्था। यहाँहरूले चाहिँ सारा नेपालीहरूले, देशमा रहनुहुने हुने र विदेशमा रहनुहुने सारा नेपालीहरूले यो एकचोटि यो मनन गरेर रामपुर नगरपालिका वडा नम्बर 6 यो तिलकपुरमा चाहिँ वास्तविक रूपमा एउटा बच्चाले यहाँहरूको सहयोगको अपेक्षा गर्दै यो खोरमा बसिरहेको छ, कुरिरहेको छ। हामी चाहेर पनि यो खोरमा राख्न हामीले चाहेका छैनौँ र यसलाई जति सक्दो चाँडो यहाँहरूको सहयोगबाट चाहिँ हामीले बाबुलाई उपचारसँगै र आश्रममा उचित व्यवस्थापनको लागि आह्वान गर्छौँ।
पशुलाई जस्तो गरेर यसरी राखिएको छ पिजडामा, यसरी राख्नु सही हो अथवा गलत के छ, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर सर, एकदमै यो चाहिँ अमानवीय गतिविधि नै हो सर। हामीले धेरै पटक धेरै पटक परिवारको ध्यान आकर्षण गराएका छौँ होइन। उहाँ आमा मम्मी चाहिँ बिहान मेला जाने, आफ्नो एउटा चाहिँ एउटा पाँच कक्षा पढेको अर्को सन्तान पनि छ, छोरा मैले भनिसकेँ होइन। अनि बाबाको चाहिँ कमाइ सामान्य नै छ, अनि आमा पनि सामान्य भएको कारणले गर्दा उहाँहरूलाई पालन पोषणको लागि चाहिँ आमा बिहान मेला जानुपर्ने, मेला गइसके पछाडि आएर खाना बनाउनु पर्ने, त्यो अवस्थामा चाहिँ बाबुको हेरचाह चाहिँ गर्ने व्यक्ति नभएको कारणले गर्दा उहाँले बाध्यात्मक अवस्था गर्नुभएको यो त सरासर गलत छ सर, अमानवीय नै हो। हामीले पटक पटक भन्यौँ, तपाईँले जे भए पनि एउटा चाहिँ फ्यामिलीको रेस्पोन्सिबिलिटी हिसाबले चाहिँ यो गर्न मिल्दैन भनेकै हो होइन। भन्दा पनि उहाँले गर्नु भएन। तर एउटा अवस्था पारिवारिक अवस्था नि हेर्नु पऱ्यो नि सर होइन। सबै कुरामा चाहिँ व्यवहारिक कुरा भन्दा पनि यो बाध्यात्मक अवस्थामा चाहिँ उहाँले राखेको चाहिँ हामीले बुझिरहेका छौँ। बाबुलाई विशेष गरी एउटा उपचारको लागि होइन, उसको शारीरिक र मानसिक थेरापीको लागि एउटा निश्चित ठाउँमा उपचार गरेर होला खर्च होइन, त्यो खर्च यहाँले जुटाइदिनु भयो भने बाबु फेरि पनि विद्यालयमा आएर पहिला जस्तै जुन रहरका साथ बाबु सुरुको अवस्थामा आउँथे त्यही रहरका साथ फेरि पढ्ने अवस्था सिर्जना हुनसक्छ। र बाबुको चाहिँ विशेष गरी पालन पोषणको लागि होइन त्यो व्यवस्थापन भयो भने र उपचारको लागि उचित व्यवस्थापन भयो भने हामी चाहिँ सहयोगको चाहिँ विशेष गरी हामी अपिल चाहिँ गर्छौँ यहाँको मिडियाको तर्फबाट।
सर नमस्कार, हजुरको नाम?
नमस्कार, म दिपेन्द्र भट्टराई, म नवदुर्गा माध्यमिक विद्यालयको शिक्षक।
हजुर।
विशेष गरी यहाँलाई धेरै धेरै धन्यवाद छ, धेरै परबाट विशेष गरी पवन कुमालको एउटा जुन यहाँले पढ्नु भएको थियो, हेर्नु भएको थियो सामाजिक सञ्जालमा, यसैलाई एउटा मूलभूत रूपमा सहयोग गर्ने अपेक्षासहित आउनु भएको छ रिपोर्टिङको लागि।
अब तपाईँ छिमेकी पनि पर्नुभयो, बाबुको गार्जेन पनि पर्नुभयो, यहाँ नजिकै तपाईँको स्कुल पनि छ, सधैँ जसो तपाईँले बाबुको अवस्थाबारे हेर्नु पनि हेर्नुहुन्छ।
यहाँलाई स्वागत छ सर।
कस्तो छ बाबुको अवस्था तपाईँले हेर्दाखेरि चाहिँ? दिनहुँ तपाईँ यहाँ स्कुल आउँदाखेरि वरिपरि यो बाटो हिँड्दाखेरि चाहिँ हेर्दै गर्दाखेरि बाबुको अवस्था के देख्नु भएको छ?
एकदमै सर, यो स्थिति चाहिँ अत्यन्त दर्दनाक छ सर होइन। पारिवारिक हिसाबले र आर्थिक व्यवस्थापनको कमी कमजोरीले गर्दाखेरि बाबुले उचित स्याहार पाइरहेको अवस्था छैन होइन।
हजुर।
जन्मेदेखि बाबु 11 वर्षको भए र विशेष गरी जन्मिँदैखेरि एउटा चाहिँ अलिकति अशक्त र फरक क्षमता भनौँ न, अपाङ्ग जस्तो भएर बाबु जन्मे। उहाँले चाहिँ पारिवारिक हिसाबले उपचारको लागि एउटा कुनै ठाउँमा लानुभएको थियो, हस्पिटलमा लानुभयो। त्यस पछाडि अब यो जन्मजात नै यस्तो हो, यसलाई चाहिँ विशेष थेरापी पद्धतिबाट चाहिँ उपचार सम्भव छ भन्ने डाक्टरको सल्लाह अनुसार बाबुलाई थेरापीमा राख्नुभयो। तर बाबुको अलिकति मानसिक रूपमा पनि अलिकति अशक्त, शारीरिक रूपमा पनि यहाँले देखिसक्नु भएको छ, खुट्टाहरू होइन हिँड्न नसक्ने, अलिकति घुम्रिएको बाटो बटारिएको अवस्था, यो यस्तो अवस्था छ। र 4-5 वर्षको करिब करिब उहाँ हुँदाखेरि विद्यालयमा आउनुहुन्थ्यो अनि दौडिनुहुन्थ्यो होइन, अत्यन्त असाधारण गतिविधि गर्नुहुन्थ्यो। हाम्रो लाग्थ्यो बाबुले चाहिँ एउटा निश्चित समयमा 8-9 वर्षको उमेरमा चाहिँ पिकअप लिन्छन् होला, सन्चो हुन्छ होला जस्तो हामीलाई लागेको थियो सर होइन।
ए
र त्यस पछाडि पनि विद्यालय आउने स्थिति नै भएन। बाबुको अत्यन्त असाधारण व्यवहारहरू होइन, घर परिवारमै अलिकति बोल्ने कुराको चाहिँ बोली नै फुटेन होइन। त्यो जस्तो दौडिने अनि परिवारका व्यक्तिहरू छोप्न उसलाई चाहिँ अलिकति समाउन विद्यालय जाउँ भनेर लिएर जाँदाखेरि चाहिँ दौडिने होइन, अनि हिँडाइ पनि त्यस्तै किसिमको चाहिँ असाधारण भइदियो।
कस्तो कस्तो असाधारण व्यवहार भन्नुभयो तपाईँले? हजुर।
अनि पारिवारिक हिसाबले चाहिँ उहाँले चाहिँ लान खोज्नु भएको थियो, स्कुलमा आउन खोज्नु भएको थियो। उहाँकै हजुरआमा पनि विद्यालयमा एउटा कर्मचारी नै हुनुहुन्थ्यो होइन, उहाँले पनि ल्याउनु खोज्नु भएको, अनि आफ्नो मम्मीले पनि ल्याउनु खोज्नु भएको।
ए हजुर।
उसँग सँगै सहोदर उसको भाइ भनौँ न, जुम्लिया हो बाबु पवन चाहिँ जुम्लिया हो, ऊ चाहिँ जुम्लिया हो, उसँग सँगै जन्मेको भाइले 5 क्लासमा पढ्छ। र परिवारले पनि सँगसँगै राख्न कोसिस पनि गर्नुभयो। तर बाबु चाहिँ क्लासबाट निस्किने, भाग्ने, क्लासमा जान नखोज्ने, दौडिने, अनि त्यस पछाडि चाहिँ अलिकति माथितिर हेरेर आकाशतिर हेरेर हिँड्ने होइन, अनि चार खुट्टाले टेकेर हिँड्ने, यस्ता गतिविधिहरू अलि बढी भए पछाडि चाहिँ अनि उहाँहरू चाहिँ नसक्ने अवस्थामा जब उहाँले चाहिँ अब यसले न चाहिँ मानसिक रूपले काम न शारीरिक रूपमा यो राम्रो छ भन्ने हिसाबले भइसके पछाडि उहाँले खर्चको हिसाबले पनि जुटाउन सक्नु भएन, उपचार पनि राम्रो उपचार पनि भएन। त्यस कारणले गर्दा बाबुको अवस्था यो भएको हो होइन। यहाँसँग ठ्याक्कै कुरा गर्दाखेरि स्थानीय सरकार जनप्रतिनिधिको पनि अहिले ध्यान आकर्षण भएको छ होइन। केही वर्ष अगाडि चाहिँ बाबुको यो उपचारको लागि भनेर नगरपालिकाले सिफारिस पनि गरेको थियो होइन, त्यसमा केही आर्थिक सहयोग पनि गरेको थियो। र अब चाहिँ यो सामान्य उपचारले नभएर अलिकति शारीरिक र मानसिक रूपले दुवै किसिमको थेरापी आवश्यक हामी देखिरहेका छौँ। अझै पनि उपचारमा सम्भव होला जस्तो चाहिँ हामीले चाहिँ शिक्षकहरूले विद्यालय वरिपरि हाम्रो क्याचमेन्ट एरिया बाबु भएको कारणले गर्दा यो अनुभूति चाहिँ हामीलाई भइरहेको छ।
जस्तो अब अहिले यसरी राखिएको छ बाबुलाई होइन, यो पशुलाई जस्तो गरेर यसरी राखिएको छ पिजडामा, यसरी राख्नु सही हो अथवा गलत के छ, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर सर, एकदमै यो चाहिँ अमानवीय गतिविधि नै हो सर। हामीले धेरै पटक धेरै पटक परिवारको ध्यान आकर्षण गराएका छौँ होइन। उहाँ आमा मम्मी चाहिँ बिहान मेला जाने, आफ्नो एउटा चाहिँ एउटा पाँच कक्षा पढेको अर्को सन्तान पनि छ छोरा, मैले भनिसकेँ होइन। अनि बाबाको चाहिँ कमाइ सामान्य नै छ, अनि आमा पनि सामान्य भएको कारणले गर्दा उहाँहरूलाई पालन पोषणको लागि चाहिँ आमा बिहान मेला जानुपर्ने, मेला गइसके पछाडि आएर खाना बनाउनु पर्ने, त्यो अवस्थामा चाहिँ बाबुको हेरचाह चाहिँ गर्ने व्यक्ति नभएको कारणले गर्दा उहाँले बाध्यात्मक अवस्था गर्नुभएको यो त सरासर गलत छ सर, अमानवीय नै हो। हामीले पटक पटक भन्यौँ, तपाईँले जे भए पनि एउटा चाहिँ फ्यामिलीको रेस्पोन्सिबिलिटी हिसाबले चाहिँ यो गर्न मिल्दैन भनेकै हो होइन। भन्दा पनि उहाँले गर्नु भएन। तर एउटा अवस्था पारिवारिक अवस्था नि हेर्नु पऱ्यो नि सर होइन। सबै कुरामा चाहिँ व्यवहारिक कुरा भन्दा पनि यो बाध्यात्मक अवस्थामा चाहिँ उहाँले राखेको चाहिँ हामीले बुझिरहेका छौँ।
अब उहाँको लागि र यो परिवारको लागि के गर्दाखेरि चाहिँ बेटर होला, के गर्दाखेरि चाहिँ राम्रो होला, धेरै दर्शकहरूले पनि यति बेला हेर्दै हुनुहुन्छ होइन। अब हजुरले भनिदिनु पर्यो, यो चाहिँ भएको भए चाहिँ यो परिवारको लागि, यो बाबुको लागि चाहिँ राम्रो हुन्थ्यो सर भनेर भनिदिनुहोस्। लाखौँ दर्शकहरूलाई के अपिल गर्नुहोस्, केही छ त्यस्तो कुराहरू?
वर्तमान समयमा सामाजिक सञ्जालबाट हामीलाई यो रामपुर नगरपालिका वडा नम्बर 6 यो तिलकपुरबाट नवदुर्गा माविको यो हाम्रो क्याचमेन्ट एरिया झन्डै झन्डै 50 मिटर वरपरै हामी अहिले रहेका छौँ होइन। यो पवन कुमालको लागि विशेष गरी धेरै सङ्घ संस्थाबाट आउनु भएको छ, तर यहाँहरू जस्तो अलिक रिपुटेड संस्थाबाट नआएको र आधिकारिक हिसाब चाहिँ दर्शकहरूले नरुचाइ त्यो चाहिँ आधिकारिक नभएको कारणले गर्दाखेरि सहयोग नआएको हो सर। बाबुलाई विशेष गरी एउटा उपचारको लागि होइन, उसको शारीरिक र मानसिक थेरापीको लागि एउटा निश्चित ठाउँमा उपचार गरेर होला खर्च होइन, त्यो खर्च यहाँलाई जुटाइदिनु भयो भने बाबु फेरि पनि विद्यालयमा आएर पहिला जस्तै जुन रहरका साथ बाबु सुरुको अवस्थामा आउँथे त्यही रहरका साथ फेरि पढ्ने अवस्था सिर्जना हुनसक्छ। र बाबुको चाहिँ विशेष गरी पालन पोषणको लागि होइन त्यो व्यवस्थापन भयो भने र उपचारको लागि उचित व्यवस्थापन भयो भने हामी चाहिँ सहयोगको चाहिँ विशेष गरी हामी अपिल चाहिँ गर्छौँ यहाँको मिडियाको तर्फबाट। पालन पोषण सँगसँगै र यो आश्रम विभिन्न अहिले हामी देखिरहेका छौँ, मानव सेवा आश्रमले चाहिँ यस्तै किसिमका अनाथ बच्चा या भनौँ अपाङ्ग बच्चाहरू होइन, या चाहिँ अलिकति शारीरिक रूप र मानसिक रूपमा कमजोर भएका र आर्थिक अवस्था कमजोर भएका परिवारका सदस्यहरूलाई बच्चाहरूलाई लगेर राखेको हामी देखिरहेका छौँ। यहाँ पनि यहाँहरूको ध्यान नपुगेर हो देखेर या चाहिँ यहाँले अलिकति प्रभावकारी हिसाबले हामीले यहाँहरूसँगबाट कुरा सम्पर्क नसकेर थाहा भएन। आश्रममा यहाँले निस्वार्थ हिसाबले काम गर्ने व्यक्तिहरू कोही हुन्छ भने पनि यो हेर्ने व्यक्तिहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ। पवनले यहाँहरूको आश्रमलाई कुरेर बसिरहेको छ, पर्खिरहेको छ। यो चावडा यो फलामको बारभित्र बस्दा उसलाई चोट कति पुगेको होला, कति पीडा होला, हामी दिनौँ जसो यति पीडामा हामी बसिरहेका छौँ। त्यहीँ गएर उस सँगसँगैका व्यक्तिहरूलाई पढाउनु पर्छ, ऊ चाहिँ यहाँ खोरमा बसिरहेको छ। यो एउटा दर्दनाक अवस्था। यहाँहरूले चाहिँ सारा नेपालीहरूले देशमा रहनुहुने हुने र विदेशमा रहनुहुने सारा नेपालीहरूले यो एकचोटि यो मनन गरेर रामपुर नगरपालिका वडा नम्बर 6 यो तिलकपुरमा चाहिँ वास्तविक रूपमा एउटा बच्चाले यहाँहरूको सहयोगको अपेक्षा गर्दै यो खोरमा बसिरहेको छ, कुरिरहेको छ। हामी चाहेर पनि यो खोरमा राख्न हामीले चाहेका छैनौँ र यसलाई जति सक्दो चाँडो यहाँहरूको सहयोगबाट चाहिँ हामीले बाबुलाई उपचारसँगै र आश्रममा उचित व्यवस्थापनको लागि आह्वान गर्छौँ।